भगवानलाई नै माया गर्छौं तर जान्न सकेका छैनौं। म यहाँहरूलाई एउटा प्रश्न गर्छु आज। हजुरहरूले सबैभन्दा धेरै माया कसलाई गर्नुहुन्छ? कसले भन्ने? हजुरहरूले सबैभन्दा धेरै माया कसलाई गर्नुहुन्छ? होइन होला आमा, हो आफूलाई। बाबाहरू, पछाडि बस्ने बाबाहरू कसलाई गर्नुहुन्छ? आफैलाई। बैरागीजी भावीजीको कर्तव्य, भाउजूलाई गर्छु भन्दै हुनुहुन्छ। सुजन, शादी हुई कि नहीं? हो गई? तो ये भी अपनी पत्नी को करते हैं। मामा जी, पंडित जी महाराज तैयार बैठे। ल भन्ने, राजु कसलाई माया गर्छौ बाबु? खै महाराजजी, यो बेलाको माया त भन्न हुँदैन भन्दैछ। हो, कसले भन्ने? कसलाई माया गर्छौँ हामीले? हाम्रो हरिले के भन्दैछन्? हजुर, हरिले क्यामेरालाई ल। अनि हाम्रा टेलिभिजनका भाइहरूले कसलाई माया गर्छन्? एउटाले मुकुन्द सेनलाई, अर्कोले देवश्रीलाई हो। वास्तवमा हामीहरूलाई पनि थाहा छैन हामीले कसलाई माया गर्छौँ भनेर। हामीले आफूलाई माया गर्दैनौँ, हामीले पैसालाई पनि माया गर्दैनौँ, हामीले भगवानलाई पनि माया गर्दैनौँ, हामीले आमा बाबालाई पनि धेरै माया गर्दैनौँ, छोराछोरीलाई पनि गर्दैनौँ, श्रीमानले श्रीमतीलाई र श्रीमतीले श्रीमानलाई पनि गर्दैनौँ धेरै माया। हामीले सबैभन्दा धेरै माया सुखलाई गर्छौँ। मान्नुहुन्छ? कसलाई गर्छौँ? जुन काममा हामीहरूलाई धेरै सुख हुन्छ हामी त्यही काम गर्छौँ। एउटा श्रीमान 24 घन्टा श्रीमतीसँग बस्न सक्दैनन्। जति बेर बसुन्जेल श्रीमतीसँग बसुन्जेल सुख मिल्छ त्यति बेर बस्छन्। एउटा बच्चा 24 घन्टा आमासँग बस्न सक्दैन, जति बेर सुख मिल्छ त्यति बेर बस्छ। हामीले भोजनलाई पनि धेरै माया गर्दैनौँ, हामी खाइरहन सक्दैनौँ, जति बेर खाँदामा सुख मिल्छ। हामीले पैसालाई पनि माया गर्दैनौँ। यदि पैसालाई माया गर्थ्यौँ भने पैसा खर्च गरेर नाना रूपमा आनन्द लिन्थेनौँ। न हामीले पैसालाई, न हामीले मातापितालाई, हामीले सुखलाई माया गर्छौँ। बुझ्नुभयो? जे गर्दा हामीलाई सुख मिल्छ, जति बेला खाँदा सुख मिल्छ खान्छौँ, जति बेला सुत्दा सुख मिल्छ हामी सुत्छौँ। हामी सुतिरहन सक्दैनौँ। जति बेलासम्म सुत्दा सुख मिल्छ त्यति बेलासम्म सुत्छौँ, हो कि होइन? हामी हिँडिरहन सक्दैनौँ, हामी बसिरहन सक्दैनौँ, हामी कुरा गरिरहन सक्दैनौँ। जति बेलासम्म जुन काममा सुख मिल्छ हामीहरूले त्यही काम गर्छौँ। वास्तवमा हामीहरूले सुखलाई माया गर्छौँ। बुझ्नुभयो? मान्नुहुन्छ मेरो कुरा? किन गर्छौँ? किनभने अब ध्यान दिनुहोला, किनभने एउटा ढुङ्गा माथि फाल्यो भने तल खस्छ। किन? आजकलका विद्यार्थीले भन्छन् गुरुत्वाकर्षण बलले गर्दा झर्छ, ग्रेभिटीले गर्दा झर्छ। ढुङ्गा, माटो, बल माथि फ्याल्दा तल झर्छ, कपडा माथि फ्याल्दा तल झर्छ। त्यो गुरुत्वाकर्षण पनि हुन सक्छ, तर अर्को कुरा के भने त्यो माटो, ढुङ्गा, बल, कपडा आदि आदि वस्तु भनेका माटोको पृथ्वीको अंश हो। ध्यान दिएर सुन्नुहोला। बल भनेको, माटो भनेको, ढुङ्गा भनेको कुनै पनि वस्तु माथि फ्याँक्दा जुन तल झर्छ त्यो पृथ्वीको अंश हो। त्यो पृथ्वी।
पृथ्वीबाट उत्पन्न भएको हो, त्यसैले अंश अंशीकोतिर दौडिन्छ, भनेको छोरो आमातिर फर्किन्छ। जुन देशमा गयो नि आफ्नो गाउँ आउन मन लाग्छ कि लाग्दैन? लाग्छ नि। त्यस्तै झैँ पृथ्वीबाट उत्पन्न भएको पृथ्वीको अंश भएर ती सबै सामानहरू तल फर्किन्छन्। र आगो बल्यो भने, आगो दन्कियो भने तल झर्छ कि उड्छ आकाशमा? आगोको ज्वाला उड्छ कि झर्छ तल? आगोको ज्वाला आकाशमा उड्छ, किनभने आगो सूर्यको अंश हो। बुझ्नुभयो? ढुङ्गा माटो तल झर्छन्, किनभने ढुङ्गा माटो भनेका पृथ्वीका अंश हुन्, त्यसैले तल झर्छन्। आगो सूर्यको अंश हो, त्यसैले माथि सूर्यतिर भाग्छ। र हामीहरू सबै भगवानका अंश हौँ र भगवान सुख स्वरूप हुनुहुन्छ। भगवानको नाम आनन्द कन्द हो। आनन्द स्वरूप भगवानका सन्तति भएको भएर हामीहरूले पनि आनन्द खोजिरहन्छौँ, आफ्नो परमेश्वरको स्वभावलाई खोजिरहन्छौँ। बुझ्नुभयो? बोले भक्तवत्सल भगवानको।